Hi everyone, this is the part 6 of Pokhara University Full Scholarship Complete Guidance Series. आजको भिडियोमा चाहिँ हामीहरूले पोखरा विश्वविद्यालयको फुल स्कलरसिप कम्प्लिट सिरिज अन्तर्गत रिक्वायर्ड डकुमेन्टको बारेमा चाहिँ फुल डिटेलमा डिस्कस गर्न गइरहेका छौँ। हामीले अघिल्लो भिडियोमा चाहिँ general introduction, total scholarship seat, program wise seat details, types of scholarship, eligibility criteria लगायतका कुराहरू चाहिँ डिस्कस गरिसकेका छौँ। सो आजको भिडियोमा चाहिँ हामीहरूले रिक्वायर्ड डकुमेन्टको बारेमा फुल डिटेलमा डिस्कस गर्न गइरहेका छौँ। Let's start. अब यसमा चाहिँ मैले रिक्वायर्ड डकुमेन्टहरू चाहिँ लिस्ट आउट गरेको छु र यही कुरालाई चाहिँ हामीले पोखरा विश्वविद्यालयको अफिसियल नोटिस मार्फत हेर्नेछौँ। र अब यसमा फर्स्टमा के लेखेको छ भन्दाखेरि सार्वजनिक विद्यालय कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययन गरेका बाहेक वा संस्थागत विद्यालयमा अध्ययन गर्ने उम्मेद्वारहरूले दरखास्तका साथ देखाएका कागजहरू पेश गर्नुपर्नेछ। यसमा के भनेको छ भन्दाखेरि 6 देखि 10 सरकारी अध्ययन नगरेको प्लस प्राइभेट विद्यालयमा जसले चाहिँ 6 to 10 study गरेको थियो त्यो स्टुडेन्टहरूले चाहिँ यसमा भनेअनुसारको कागजहरू चाहिँ फर्म भर्ने बेलामा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र कमा के भनेको छ भन्दाखेरि नेपाली नागरिकताको प्रमाणपत्र र खमा चाहिँ एसईई वा एसएलसी वा सो सरहको परीक्षामा उत्तीर्ण गरेको लब्धाङ्ग पत्र र चारित्रिक प्रमाणपत्र। यसमा चाहिँ के भनेको छ भन्दाखेरि लब्धाङ्ग पत्र भनेको चाहिँ ट्रान्सक्रिप्ट, मार्कसिट वा एकाडेमिक ट्रान्सक्रिप्ट जे भन्दा नि हुन्छ। अब यसमा चाहिँ चारित्रिक प्रमाणपत्र भनेको चाहिँ क्यारेक्टर सर्टिफिकेट हो। यो दुईटा कुराहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र त्यसै गरी गमा के लेखेको छ भन्दाखेरि प्रमाणपत्र तह वा कक्षा 12 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको लब्धाङ्ग पत्र र चारित्रिक प्रमाणपत्र। यसमा चाहिँ एसईको थियो भने यसमा चाहिँ प्लस 2 को मार्कसिट र क्यारेक्टर सर्टिफिकेट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ एनइबी बोर्ड बाहेक अन्य बोर्डबाट चाहिँ एसएलसी वा एसईई उत्तीर्ण गर्नुभएको छ भने तपाईँले इक्विभ्यालेन्सी सर्टिफिकेट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। इफ तपाईँले एनइबीबाट नै पास गर्नुभएको छ भने चाहिँ इक्विभ्यालेन्सी सर्टिफिकेटको चाहिँ आवश्यक पर्दैन। यो चाहिँ त्यो स्टुडेन्ट जसले चाहिँ प्राइभेट स्कुल चाहिँ स्टडी गर्नुभएको थियो त्यो पनि 6 to 10। र त्यसै गरी स्थानीय छात्रवृत्तिको लागि जसले अप्लाई गर्नुहुन्छ उहाँहरूको लागि के कस्तो डकुमेन्ट चाहिन्छ त? स्थानीय छात्रवृत्तिका लागि विश्वविद्यालयका आङ्गिक तथा संयुक्त आङ्गिक कार्यक्रमहरूमा आवेदन गर्ने उम्मेद्वारहरू कास्की जिल्लाको पोखरा विश्वविद्यालयका वा मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाका क्षेत्रभित्र स्थायी रूपमा बसोबास गर्ने भनी पोखरा महानगरपालिका वा उर्लाबारी नगरपालिका वा सम्बन्धित वडा कार्यालयबाट उपलब्ध गराइएको सिफारिस पत्र पेश गर्नुपर्नेछ। यसमा चाहिँ त्यो स्टुडेन्ट जो चाहिँ पोखरा महानगरपालिका वा मोरङ जिल्लाको उर्लाबारी नगरपालिका क्षेत्रभित्रमा चाहिँ स्थायी रूपमा बसोबास गर्दै आइरहेको छ, उसले चाहिँ उक्त नगरपालिकाभित्र रहेको वडाले प्रोभाइड गरेको सिफारिस चाहिँ फर्म भर्ने बेलामा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र त्यसै गरी मेरिट लिस्टमा समावेश हुने स्थानीय छात्रवृत्तिका आवेदक उम्मेद्वारहरूमध्ये सबैभन्दा बढी अङ्क प्राप्त गर्ने एकजनालाई एउटा कार्यक्रममा स्थानीय छात्रवृत्ति प्रदान गरिन्छ भने बाँकी आवेदकहरूको हकमा मेरिटका आधारमा नियमानुसार खुल्ला छात्रवृत्तिमा समावेश गरिनेछ। यो चाहिँ बुझिसक्नु भएको छ होला के कस्तो डकुमेन्ट चाहिन्छ भन्दाखेरि तपाईँले चाहिँ वडाबाट स्थानीय बासिन्दा हो भनी सिफारिस गरेको कागज चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ स्कुल कलेजहरू अनि प्रोग्रामहरू अनि कोटा अनि एलिजिबिलिटी क्यान्डिडेटको बारेमा चाहिँ कुरा गरेको छ, जुन चाहिँ यो स्थानीय कोटा अन्तर्गत चाहिँ हरेक कलेजमा चाहिँ एक एकजना विद्यार्थीलाई चाहिँ दिने गरिन्छ, वान इन इच प्रोग्राम भनेर भनेको छ। यही कुरा चाहिँ यो टेबल मार्फत हामीले बुझ्न सकिन्छ। र त्यसै गरी शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्तिको लागि यो पनि एउटा कोटा हो। यस अन्तर्गत भर्नुहुनेले चाहिँ यसमा पनि एउटा डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्ति कोटा अन्तर्गत छात्रवृत्ति दरखास्त फारम भर्दा उम्मेदवारहरूले आफ्नो अभिभावक पोखरा विश्वविद्यालयमा कार्यरत बुबा वा आमासँगको नाता प्रमाणित गरेको कागजको सिफारिस पत्र र अभिभावकलाई पोखरा विश्वविद्यालयले दिएको नियुक्ति पत्र पेश गर्नुपर्ने हुन्छ। एउटा चाहिँ नाता प्रमाणित गरेको र अर्को चाहिँ अभिभावकलाई पोखरा विश्वविद्यालयमा नियुक्ति दिएको पत्र चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। मेन चाहिँ दुईवटा डकुमेन्ट भयो, एउटा नाता प्रमाणितको, एउटा चाहिँ नियुक्ति पत्र, जुन चाहिँ शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्तिको हकमा रहेको छ। र त्यसै गरी 4 नम्बरमा रहेको छ अनलाइन दरखास्त फारम अस्थायी रूपमा भर्न पाउने सम्बन्धमा। यो चाहिँ जुन स्टुडेन्टहरू जसले चाहिँ भर्खरै +2 दिएर बस्नुभएको छ उहाँहरूले चाहिँ स्कलरसिपको लागि फर्म भर्दै गर्दाखेरि यस प्रकारका डकुमेन्टहरू चाहिँ उक्त टाइममा सबमिट गर्नुपर्ने हुन्छ। अब यसमा के भनेको छ भन्दाखेरि सार्वजनिक विद्यालयमा कम्तीमा कक्षा 6 देखि 10 सम्म अध्ययन गरी एसईई वा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूले स्नातक तहको छात्रवृत्तिको लागि आवेदन गर्दा सोभन्दा अघिल्लो तहको अन्तिम वर्ष सेमेस्टरको परीक्षाफल प्रकाशित नभएको वा भए तापनि ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र वा अन्य कागजात पेश गर्न नसक्ने अवस्था भएमा देहायमा उल्लेख भएका योग्यता, शर्त र कागजातहरूका आधारमा पनि अस्थायी रूपमा आवेदन दिन सकिनेछ। यसमा मेनली चाहिँ के भनेको छ भन्दाखेरि जो स्टुडेन्टहरू भर्खरै +2 दिनुभएको छ उहाँहरूसँग चाहिँ ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्रहरू चाहिँ भर्खरै एभाइलेबल हुन्न, त्यो अवस्थामा पनि कसरी आवेदन दिन सकिन्छ भन्ने आधारमा रहेर चाहिँ निम्न डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्ने कुराहरूलाई उल्लेख गरेको छ। अब कमा के भनेको छ भन्दाखेरि माथि बुँदा नम्बर 3 मा उल्लेख भएको ग बाहेकको आवश्यक सबै योग्यता, शर्त र कागजातहरू अनलाइन दरखास्त फारमका साथमा पेश गर्नुपर्नेछ। के भनेछ? बुँदा नम्बर 3 मा उल्लेख भएको ग बाहेकको। अब के छ? बुँदा नम्बर 3 मा हेरौँ, 3 को यो भयो ग बाहेक प्रमाणपत्र तह वा कक्षा 12 वा सोसरको परीक्षा उत्तीर्ण गरेको लब्धाङ्ग पत्र र चारित्रिक प्रमाणपत्र। यो बाहेक चाहिँ यसमा भनेको क, ख र घ को डकुमेन्टहरू जे जे छ त्यो डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र त्यसै गरी खमा के भनेको छ भन्दाखेरि उम्मेदवारहरूले कक्षा 11 उत्तीर्ण गरेको मार्कसिट पनि पेश गर्नुपर्नेछ। यदि तपाईसँग +2 को अर्थात् 12 को एकाडेमिक ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिँ भर्खरै एभाइलेबल छैन भने फर्म भर्ने टाइममा चाहिँ तपाईँले 11 को मार्कसिट पनि भर्नुपर्ने हुन्छ। र त्यसै गरी गमा के भनेको छ भन्दाखेरि उम्मेदवारले कक्षा 12 को परीक्षाफल प्रकाशित भई परीक्षा उत्तीर्ण गरेको मार्कसिट प्राप्त गरिसकेको भए उत्तीर्ण गरेको मार्कसिट परीक्षा उत्तीर्ण गरेको तर मार्कसिट प्राप्त गरि नसकेको वा परीक्षाफल प्रकाशित नभएको भए कक्षा 12 को परीक्षा दिएको प्रवेशपत्र पेश गर्नुपर्नेछ। इफ तपाईँले ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट पाइसक्नु भएको छ भने त्यही सबमिट गर्न सक्नुभयो। यदि तपाईँसँग छैन भने चाहिँ त्यसको सट्टामा चाहिँ तपाईँले कक्षा 12 को प्रवेशपत्र चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र नोटमा के दिएको छ भन्दाखेरि अनलाइन दरखास्त फारम भर्ने उम्मेदवारहरूले कक्षा 12 उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र पेश गर्नुपर्नेछ। यदि फारम भर्ने बेलामा कक्षा 12 को परीक्षाफल प्रकाशित नभएको भए परीक्षाफल प्रकाशित भएर पनि ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र सम्बन्धित निकायबाट उपलब्ध नगराएको भए यदि उम्मेदवारहरूले ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र पाउने प्रक्रिया गरेर पनि पाइ नसकेको भए वा ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्रको लागि प्रक्रिया गर्ने भए तापनि त्यस्ता उम्मेदवारहरूले समेत अनलाइन दरखास्त फारम भर्न तोकिएको समयभित्र माथि बुँदा नम्बर 4 को ख र ग बमोजिम भर्न पाउनेछन्। यदि यसमा उल्लेख भएका कारणहरू कुनै कारणले गर्दाखेरि तपाईँले एकाडेमिक ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट पाउनु भएको छैन भने पनि बुँदा नम्बर 4 को ख र ग को बमोजिम पनि तपाईँले भर्न सक्नुहुन्छ।
तर दरखास्त फारम भर्दा कक्षा 12 को ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र बुझाउन नसकेकाहरूले छात्रवृत्ति छनौट समितिबाट पास लिस्ट प्रकाशित गरिँदा उक्त पास लिस्टमा समावेश भएका उम्मेदवारहरूले मात्र समितिबाट सूचनामा तोकिएको समयभित्र कक्षा 12 को उत्तीर्ण भएको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र अनिवार्य रूपले अनलाइन मार्फत पेश गर्नुपर्नेछ। तपाईँले चाहिँ अनलाइन फारम भरिसकेपछि पास लिस्ट अर्थात् इन्ट्रान्स इक्जाम दिएपछि तपाईँको पास लिस्ट आइसकेपछि तपाईँले चाहिँ समितिले भनेअनुसार अर्थात् युनिभर्सिटीले दिएको नोटिस अनुसार चाहिँ तपाईँले आफ्नो एकाडेमिक ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अन्यथा ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र नबुझाउने उम्मेदवारहरू प्रकाशित पास लिस्टमा समावेश भएको भए पनि बाँकी छात्रवृत्ति प्रक्रियामा समावेश हुन पाउने छैनन्। यदि तपाईँले आफ्नो पास लिस्ट प्रकाशित भइसकेपछि तपाईँले उक्त डकुमेन्टहरू सबमिट गर्नु भएन भने तपाईँले त्यसपछिको स्कलरसिपको प्रोसेसमा चाहिँ सहभागी हुन पाउनुहुन्न। मेनली चाहिँ यही कुरा चाहिँ यसमा उल्लेख गरेको छ। त्यसै गरी के भनेको छ भन्दाखेरि 4.1 मा चाहिँ सार्वजनिक विद्यालय कक्षा 6 देखि 10 सम्म अध्ययन गरेका बाहेक वा संस्थागत विद्यालयमा अध्ययन गरी एसई वा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूले, यो चाहिँ के भयो, प्राइभेट स्कुलहरूमा चाहिँ स्टडी गरेको 6 to 10, जो कि अहिले भर्खरै +2 दिएर स्कलरसिपको लागि अप्लाई गर्न खोज्नु भएको छ। के भनेको छ कमा चाहिँ माथि बुँदा नम्बर 4 मा उल्लेख भएको ख र ग का आवश्यक सबै योग्यता, शर्त र कागजातहरू अनलाइन दरखास्त फारमको साथ पेश गर्नुपर्नेछ। अब बुँदा नम्बर 4 चाहिँ यो भयो। ख र ग के भनेछ, खमा चाहिँ उम्मेदवारले कक्षा 11 उत्तीर्ण गरेको मार्कसिट पेश गर्नुपर्नेछ। ग को हकमा चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ यदि मार्कसिट र क्यारेक्टर सर्टिफिकेट प्राप्त नगरिसकेको खण्डमा चाहिँ 12 को परीक्षा दिएको प्रवेशपत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ। मेनली चाहिँ यसमा त्यही दुईवटा कुरालाई चाहिँ मानेको छ। र त्यसै गरी खमा के भनेको छ भन्दाखेरि ए लेभल वा अन्य परीक्षा बोर्डबाट उत्तीर्ण गरेकाहरूले पाठ्यक्रम विकास केन्द्र सानोथिमी भक्तपुरबाट उपलब्ध गराएको समकक्षताको अर्थात् इक्विभ्यालेन्ट सर्टिफिकेट प्रमाणपत्र पेश गर्नुपर्नेछ। यो के हो भन्दाखेरि एनइबी बोर्ड बाहेक अन्य बोर्डबाट चाहिँ इक्जाम दिनुभएको छ भने तपाईँले इक्विभ्यालेन्सी सर्टिफिकेट बनाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ। मेनली चाहिँ यही कुराहरू रहेको छ रिक्वायर्ड डकुमेन्टहरूमा चाहिँ। तपाईँले चाहिँ यति कुरा बुझ्नुभयो भने चाहिँ फर्म भर्ने टाइममा तपाईँलाई त्यति समस्या पनि हुँदैन र तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरूलाई चाहिँ टाइममै कलेक्ट गरेर राख्नु होला, तपाईँलाई सजिलो हुन्छ। र अझै मेनली चाहिँ एउटा 6 to 10 जो सरकारी पढ्नुभएको छ उहाँहरूले चाहिँ एउटा अनुसूचीको फारम भर्नुपर्ने हुन्छ। उक्त फारम सम्बन्धी भिडियो चाहिँ मैले नेक्स्ट भिडियोमा बनाउने छु। सो आजको भिडियो चाहिँ यति नै थियो। I hope तपाईँहरूले चाहिँ के कस्तो रिक्वायर्ड डकुमेन्टहरू चाहिन्छ भनेर बुझ्नुभयो होला। सो हामी चाहिँ भेट्छौँ नेक्स्ट पार्टमा। Thank you guys.